हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि मैले गुन्द्रुक लिएर आएको छु है साथीहरू। अस्ति पनि झिकेको थियो मैले, अनि आज पनि मैले गुन्द्रुक निकाल्दैछु अनि सुकाउने छु। हेर्नुहोस् है साथीहरू, गुन्द्रुक अमिलो पहेँलो टक्कसँगले। कहिलेकाहीँ यसो गुन्द्रुकको सुप खानु मन लाग्यो भने टक्कसँगले निकालेर पकाएर खानुलाई सजिलो। हेर्नुहोस् है साथीहरू, यहाँ पनि छ अनि यहाँनिर छ्यापी पनि छ साथीहरू। ए गुन्द्रुक गुन्द्रुक साथीहरू, गुन्द्रुक मैले बनाएको जे होस् आज 10-15 दिन पछि मैले झिक्दैछु गुन्द्रुक। अस्तिको पनि छ, तैपनि अलिक त्यो सुक्नुमा ढिलो भयो, किनकि पानी पर्यो नि त काठमाडौँमा, त्यही भएर गुन्द्रुक अलिक सुक्नुमा अलिक ढिलो भएको छ। आज यो मैले झिक्दैछु साथीहरू गुन्द्रुक। हेर्नुहोस् न साथीहरू, गुन्द्रुक कति अमिलो छ। ए म आफैले बनाएको यो गुन्द्रुक। लाउने बेला चाहिँ जे होस् मैले भिडियो बनाइनँ। हेर्नुहोस् है साथीहरू, गुन्द्रुक बेसार लगाएको भन्नुहुन्छ होला, होइन है साथीहरू, यस्तै हो। गुन्द्रुक लगाएको होइन, के अरे बेसार लगाएको होइन, यस्तै छ। ए हेर्नु न, पानी नै पहेँलो छ। मैले के पनि हालिनँ, तातो पानी पनि हालेन। सिर्फ मैले यो बेसमारी थिचेर चाहिँ, थिचेँ भन्दा पनि यो डोलभित्र लगाएर चाहिँ गुन्द्रुक ढुङ्गाले जे होस् थिचेर राखेको थियो। अनि आफै पानी पनि निस्क्यो साथीहरू, आफसे आफ पानी। अनि त्यसपछि हेर्नु न, यस्तो पहेँलो भयो साथीहरू। कतिजनाले बेसार लगाएको होला भन्नुहुन्छ नि त, यहीँ सुकाएको देख्दाखेरि। अनि होइन नि, कहाँ बेसार लाउनु। सागबारी यही हो, साग यही हो, अनि गुन्द्रुक पनि यही हो। ए यहाँ पनि छ, हेर्नुहोस् है गुन्द्रुक। यति भयो मेरो गुन्द्रुक। अब सुकाउँछु म।